आई मेरो आजकल माउरी आउने छोरी त मेरो सानो मैयालाई ड्राइभिङ पास गरेर।
म अलि अलि राख्छु।
ए अलिअलि म त छ, नत्र त कति साह्रो पो हुन्थ्यो है।
टन्नै चलाएको
आज पनि फुल लिन जानु भ्याएन बुढोले मलाई।
अलि
ए उता नानी आयो।
अब यो खन्नुपर्छ अब यो नि यो हेर नि, यो पछि पुऱ्याउनेको उम्रे कि
भोलितिर खाउँला, खनौँला है। म त हजुरले गाड्नु भएको होला भने।
होइन, पैसा गाडेकै छु मैले। यो पसन्द यो फुल त राख्ने कि यो सब उखाल्दैन नि।
है लाताले नानु फुल। ल जाम। म त्यो कस्तो मर्केर आयो, फेरि घाँस काट्नु पनि पऱ्यो।
यो उखाल्नु पऱ्यो नि हामीले।
हँ
यो त यस्तो पो हुँदो रहेछ, मान्छे चुच्चो त
राम्रो नहुँदो रहेछ यो फुल त है। फुल त्यो फोटोमा त कति ठुलो न मल नपुगेर, जलमल नपुगेर हो कि राम्रोसँग नफुल्यो, यस्तो हो नि त किक्रिक्का।
यसो गर्नु त्यही त।
जाम जाम बुढो, 2 भइसक्यो। ए जाम कि जाम गरेर क्या बुढोले। टक्क चस्मा लाएर हिँड्नु पऱ्यो नि होइन, घाम लाग्छ, घमाइलो भइरहेछ। ल आई चस्मा के काम होइन। हेलो नमस्ते, छ्याजालो, welcome to my foodie Gursini vlog है। फुडी गुडसिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी लन्डनतिर जाँदैछौँ। बुढोले के अरे सर्टहरू किनेको कि बिच दुइटा त्यत्रो सर्टहरू अलिक लामो भएछ, लामो पनि भएछ। अनि त्यो अलिक बनाउनु छोटो मिलाउनु पऱ्यो भने छोटो पनि गर्नु भन्नुभएको छ। अनि मेरो पनि ट्राउजर किनेको अलिकति लामै भएछ क्या, अनि घर काटेर बनाउँदा राम्रो नहुने क्या। अनि ट्राउजर पनि म मेरो पनि ट्राउजर ल्याएछु। अनि बुढोले फेरि त्यो ह्याम्पर, गिफ्ट ह्याम्परहरू हुन्छ नि, बास्केट, त्यसलाई ऱ्याप गर्ने किने, त्यो दोकानमा किनेको त कोही त नपुग्दो रहेछ के, सानो नि, त्यही भएर नि त्यो पनि लिने नबिर्स्यो भन्नुपर्छ। अनि जानु त अनि त्यो भन्नुपर्छ, जाम कि जाम जान्न भनेको जाम कि जाम भनेको चाहिँ ठिकै छ बिचरा बुढोले पनि साथी पनि भयो, मलाई पनि अब फेरि साउथ हल घुम्ने मौका पनि मिल्यो होइन। ल यति भन्दै अब साउथ हल जाँदैछौँ, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ल बुढोले कर लाएर जाँदैछु होइन। अनि कति जानु साउथ हल, अनि बुढोलाई के खुवाउनुहुन्छ त बुढो?
छोले भटुरे अनि समोसा, जुलेबी
हामी चाहिँ, म चाहिँ नास्ता खाएको थिएँ।
अनि साग सब्जी, टमाटर वगेरा वगेरा।
टमाटर त छ, प्याज लिएर आउनु पर्यो, प्याज 5-6वटा छ, एक बोरा लिएर आउनु पर्यो।
टमाटर यो साग, प्याज एक बोरा प्याज हो नि त।
अनि मकैको पिठो पनि सिद्धिनु लाग्छ, म चाहिँ फेरि ढेँडोमा मकैको पिठो पनि मिसाएर खान्छु नि त, त्यो पनि सिद्धिरहेको छ होइन।
अनि भरे आउनुपर्छ नि त।
भरे आउनु नि, क्वालिटी फुड के अरे 8 बजीसम्म रहेछ के अरे, त्यो पनि लिनु पर्ला। भोक हामी चाहिँ हल्का नास्ता, म चाहिँ बिहान अस्ति कहिलेको चिउराको भुटेको चिउरा अनि रोटी खाएको थिएँ, पाउरोटी खाएँ। अनि बुढोलाई चाहिँ फेरि कति 12:30 बजी उठ्नुभयो हजुर, उठेर मैले चियासँग फेरि त्यो घिउमा के डामेर 3वटा रोटी बनाइदिएँ। म पनि फेरि खाएँ त्यो घिउ रोटी खाएको, भोक लाग्छ छैन नि त। अहिले त 2 बजेर 12 मिनट गयो, 2:11 भयो यहाँ। अनि 1 मिनट छिटो छ, ढिलो छ मेरो बुढोको, 2:12 भयो होइन। के भोक लागेन। अब साउथ हलमा गएपछि जे के खानु मन लाग्छ ए हुनु पऱ्यो होइन, जे पनि पाउँछ, भोक लाग्यो नि के।
त्यही त, फुल्की सुल्कीदेखि लिएर पानीपुरीदेखि लिएर फुल्की
दाल भात तरकारी मासु भात जे पनि पाउँछ होइन, अनि खानु पर्ला।
होइन, फुल्की भनेको के हो?
फुल्की हुने त्यो पानीपुरी हो कि?
ए नेपालमा फुल्की भन्छ होइन?
अँ फुल्की भन्छ।
ए त्यही त नि फुल्की।
ए खानु पर्ला है। ल अब जाँदैछु। कस्तो राम्रो देखेको है त्यो बादल, हेर्नु न,
पहाड हिमाल जस्तो,
निलो आकाशमा सेतो बादल, तल्ल आमा 3 लेन गाडीमा दोहोरी गाडी कुदिरहेको, कति राम्रो देखेको।
पहाड हिमाल
टेस्ला गाडी हो कि क्या हो, के भएछ?
त्यस्तो होइन, त्यो स्पोर्ट गाडी
होइन छ, यो त मान्छे ओहोर दोहोर गर्ने पुल पो रहेछ होइन। यो त गाउँ रहेछ कि बस्ती रहेछ, यता यता दोहोरी अँ है, रेसिडेन्ट एरिया पो रहेछ।
अन्त पुल हो नि। यताको गाउँ थियो, गाउँ छ क्या।
फार्महरू के के पऱ्यो गिलफोर्डतिर, अल्डरसट
खै त्यो के हो, गिर्खो त होइन त? ए अब यो फारम सारम के के पऱ्यो क्या अँ यता जाने उता जाने मान्छे क्रस गर्ने, अन्त मान्छेको क्रस गर्ने क्या।
फार्महरू, फार्म हम ए गाउँ उयो घरहरू देखेँ के। ट्रेन 2:45 भयो नि त। M4 हो अन्त जाम M25 वा जाम छ उता घर फर्किने बाटोमा त 3 बजे लाग्यो नि त बुढो।
M25 भन्दैछु, M25।
M3 M25 त जहिले नि यस्तो यो प्रायः जसो जाममै परिन्छ।
त्यो त M25 जहिले कि है
हल्का जाम जाम त छ हो।
M25 M25।
ए निले है आज plain उडेको त क्याप्चर गर्नै पाएन हो।
M4 M4 चाहिँ खुला छ।
M4 हो हामी जाने।
हामी M4 बस्छ।
ए।
बुढोलाई हेप्पी सेस परेछ। म त अहिले त्यति हिँडेको छैन कि र अहिलेसम्म त्यति चापेको छैन भाइ, नहिँडेर पनि हो कि। ल, लन्डन प्रवेश भयो। लन्डन त लन्डन हो, लन्डन भन्यो भने भएन। छ्या, म यताबाट, म बस्ने उताबाट हिँड्दै क्रस गरेर टक्क गएर यहाँ सेन्सबरी छ, नेक्स्ट पसल छ होइन। पहिला कति हिँड्दै आउँथ्यो। ल, साउथ हलको छेउ हेजमा आइपुग्यो। अब यहाँबाट साउथ हल 1 मिनटको बाटो हो। लु, जामै लगाएर। ए, लन्डन आएपछि त ट्राफिक बिना त यात्रा त कहाँ टुङ्गिन्छ, सफल हुन्छ र भने के। ए ल, जाममा त परिहाल्छ के। ल, साउथ हल आइपुग्यो है। अहिले त मान्छेको त्यति भिडभाड छैन, आज सोमबार भएर हो, नत्र शनिबार आइतबार त ओहो यति भिड हुन्छ।
आज मन्डे यो त है।
लो, कार पार्क छ कि छैन है। सस्तो छ यहाँ चाहिँ कार पार्क है। कार पार्क बिजी छ। ऊ त्यहाँ गयो। ल, 1 घन्टा 1.50, 2 घन्टाको 3 पाउन्ड, 4 घन्टाको 6 पाउन्ड रहेछ।
एक घन्टा कति?
1.5 पाउन्ड बनाइन्छ। लन्डन बाहिरबाट मेरो भ्लग हेर्नुहुने मेरो युट्युब फ्यामिलीले होइन, साउथ हल आउनु छ भने यहाँ टक्क पार्क गर्नुहोस्। ऊ प्राइस यस्तो छ क्या होइन। चट्ट ए जुम गरिदिउँ न। यो पछाडि हो नि त साउथ हल, यसको यता यहाँबाट टक्क राइट होइन। शनिबार आइतबार त अलिक प्याकै हुन्छ, तर हुन्छ होइन, आउने जाने भइरहेको छ होइन, हुन्छ। कार पार्क छ।
कति बज्यो अहिले?
3:15 भयो, अहिले 16 भयो कि है। चट्ट अब यहाँ कपडा लिएर हिँड्दैछु।
4:15 छ नि।
यो चाहिँ यो नेपाली मेड झोला, खै नेपाली मेड भनेर लिएको हो के अरे, कति 2019मा जाँदा हो कि 22मा जाँदाखेरि मैले ल्याएको कि छोरीहरूलाई, अनि दुईजना भदैनी मेरो छोरी अनि मेरो आठेको छोरीहरू, दिदीको छोरीहरूलाई ल्याइदिएको थिएँ कि मैले।
नेपालमा?
9-10वटा बोकेर आएको थिएँ, मैले पनि एउटा राखेको कि चेनवाला कति राम्रो।
नेपालमा कसैले
त्यतिखेर 350 कति कति भन्थ्यो, 300मा ल्याएको एउटालाई, पछि त 500 भयो त्यो। 500
300 भनेको नि यहाँ कति भयो? 2 पाउन्ड।
2 पाउन्ड, 2 पाउन्डै भनौँ, 2 पाउन्ड अलिक परेन।
2 पाउन्ड यहाँ पाइन्छ?
2 पाउन्डमा खै ब्याग त के पाओस्। ऊ साउथ हल बच्चाहरूको छुट्टी छ, युनिफर्ममा रहेछ होइन।
त्यति भयो।
ल कति बजेर 17 भयो होला है, 3:17 भयो होला। आज त जारो जारो हावा लाग्यो, जारो जारो होइन, घाम लाग्दा मात्रै न्यानो भन्छ। तापक्रम त 30 डिग्री रहेछ क्या। ल साउथ हल अनुहारै बिगार्नु पर्ने के यता होइन। ल जाम हो नि त। ए यताबाट आउँथ्यो, म त आउँदै दौडिन्न है बच्चाहरू। याद गर्नुभयो आज त अलि सफा देखेछ, बडाल बुडल गरे जस्तो सफा देखेछ आजकल।
ए फेरि सुरज शनिबार आइतबार कसै
आज त साउथ हल सफा गरेर रहेछ त, ऊ वारिपारि बाटो त सफा छ। ल है आँप त लगेर जानुपर्छ, आँप आएको छ, त्यति राम्रो छैन है।
पहिलो
अहिले भरे ए आँप निस्किसकेको रहेछ। ए हाम्रो नेपाली दिदीबहिनीहरू पनि भेटेँ देखेँ। सुपर डग अब कति आयो त्यहाँ साउथ सुपर डग। ल बुढो ल चस्स लाएर चस्मा लाएर आँप त हेर्नु त,
अब आज
आँप है। ऊ त्यहाँ जाने होइन,
त्यसो भने अर्को उतापट्टि बुढा, अर्को बुढा
उतापट्टि छेउमा अब बच्चा छैन, त्यति खामखाम छैन, चस्का भण्डार। आहा ल कपिराइट आउने ल, कन्स्ट्रक्सन हुँदैछ, मजाले म्युजिक घन्काएर काम गर्दैछन् भाइ। छिमेकी देशको त होला नि होइन, त्यही भएर यहाँकै टेलर मैले पहिला यहीँ कान्थेँ नि।
हायर मगाउने हो।
ल काँचो कपडाहरू नि त धेरै 50p बाट हिँड्नु हिँड्नु जाडो जाडो भएछ अब। त्यहाँ व्हाइट ट्राउजर काटेको 8 पाउन्ड रे, बुढोको सर्ट दुईवटा बनाएको 25 पाउन्ड।
अनि भोलि होइन, आजै बनाइदिएन भनेको त ल 5 बजे आऊ भनेको छ क्या।
बिरयानी बनाऊ बिरयानी।
5 बजीसम्म यसो डुल्दै हिँड्नु पऱ्यो क्या बुढाबुढी होइन। टाइम त काट्नै पऱ्यो 5 बजीसम्म। बल्ल 3:30 भयो। ल हेर्नु त, नेपालको झन्डा फरफराएर आएछ है। ल कतिचोटि त पसेछु कि पस्न त। ल हेर्नु त, स्वेटरहरू छ क्या। ल युके स्वेटर हो के अरे,
Okay. Oh, good then, brother.
के रहेछ? हँ? पेनल्टी खाइछ ल, पेनल्टी चार्ज नोटिस। त्यस्तरी पाक गर्ने हो त नि। ल यहाँ चाहिँ के अरे, ल चिकन बिरयानी क्या दामी हुन्छ क्या। ल हेर, 3 पाउन्डमा, मटनको चाहिँ 5 पाउन्ड, 4 ए कति छ, 4 पाउन्ड हो कि कति छ क्या। यस्तो मिठो छ क्या, बेला बेलामा खाइरहेको थियौँ है। केएफसी त मलाई त ठिकै लाग्छ है, खाम खाम हुन्न कि कहिले पनि। मेरो बुढो त हिँड्नुभयो, सही एक्सर्साइज हुनुभयो नि त आज पनि। ल हामी त कारतर्फ लाग्यौँ, फेरि कता जाने भन्नुभएको छ बुढोले होइन। त्यो इन्सपायर लन्डन कलेज रे, कलेज पनि छ भन्छ त, के हो यस्तो पनि कलेज हुन्छ? जाम यतिखेर त है 3:45 भयो।
जाम कता जाम?
ठुल्ठुलो भयो क्या यस्तो जान्थ्यो। यता छ नि त, ए इलिङ जाने बाटो के, अनि यता माटोलेन छ के, माटोलेन हिँड्दै जान्थ्यौँ कि। बसमा त जान्थेन, बसै आउँथेन, यहाँसम्म आउँथ्यो, उता जान्थेन होइन, हिँड्दै आउँथ्यो घरबाट। मलाई त पौने घन्टा जस्तो लाग्थ्यो इलिङतिर कि। इलिङ हामी हङकङबाट आएर यहाँ गोर्खाको दाई हुनुहुन्थ्यो कि, दाई दिदी। अनि कता यही घर कता हो योमा, यो यता यहाँ हामी के अरे हङकङबाट आएर दिदी दाईको घर दुईवटा कोठा लिएर भाडा बस्नुहुन्थ्यो नि।
यो तल के भन्छ ये
हामी आएर त्यतिखेर कोठै नपाएको क्या हामी त होइन, कति नपा 2 हप्तासम्म त्यो दाईको घरमा बस्यौँ कि, दिदीको दुईवटा कोठा लिनुभएको थियो, त्यहीँ मिलेर बस्यौँ। पछि एउटा त्यही सोमाया दिदी भन्ने के, नेपाली मेला लास्ट इयरको नेपाली मेला हेर्नुभयो भने सोमाया दिदीको त्यहाँ एउटा कोठा रहेछ, त्यहाँ बस्यौँ कि। त्यहाँ बस्यौँ 6 महिना जति बसेर अनि घर लिएर बसेको के। सो युके आउँदा यहाँ इलिङमा बस्यो। यो इलिङ भन्छ कि यो इलिङ भन्छ के भन्छ, इलिङै हो।
इलिङ काउन्सिल हो, तर चाहिँ ह्यान्डबल हो कि चाहिँ
ए हेनवेल साँच्चै ए इलिङ काउन्सिल हेनवेलमा।
इलिङ काउन्सिल ह्यान्डबल हो कि
अनि त्यो दाइ दिदीहरू भएर बस्थ्यौँ क्या 2 हप्तासम्म। बिचरा भाडा केही पनि लिनु भएन भाइ, हामी त्यस्तरी बस्यौँ, कति मजाको हुनुहुन्थ्यो। ल अनि उता चाहिँ ग्रिन फोर्ट, मेरो ठुलो दिदीहरू पहिला बस्नुभएको ग्रिन फोर्ट, त्यता त्यो ग्रिन फोर्ट हामी पनि पछि 6 महिना बस्यौँ त्यो ग्रिन फोर्टमा, त्यहाँबाट साउथ हल सरेको। साउथ हलबाट हाल अब बसाइ चाहिँ बेजिङ स्टक।
मेरो नानु पढ्ने स्कुल आइपुग्छ।
ए मेरो छोरीहरू पढ्ने स्कुल हेर्नु है, ग्रिन फोर्ट स्कुल अब आइपुग्यो।
हाई स्कुल दुईवटा छोरी त्यहाँ पढेको नि होइन। दिप्तीले पनि दिव्याले पढेन कि त्यहाँ?
दिव्याले होइन, अनि पढेन दिप्ती।
दिप्तीले पढ्यो है। उसले त्यहाँ पढ्यो क्या हाम्रो बिहानले।
बिहान त तल लेडी मार्केट स्कुल हो।
होइन, सानोमा के
प्राइमेरी कहाँ हो त नि, यो त सेकेन्डरी स्कुल हो नि त बुढो।
त्यो सेकेन्डरी पढ्ने बिहानले
ग्रिन फोर्टमा तलको उसमा हो कि ग्रिन फोर्ट, यो ग्रिन यो चाहिँ हेनवेलको होइन, ग्रिन फोर्ट के तल।
अनि बिहानले सानोमा कहाँ पढ्यो त? ए अगाडि त्यहाँ उसमा
सानोमा त प्राइमेरी छुट्टै सेकेन्डरी छुट्टै हो नि त बुढो।
ए तल
उयो के ब्रान्च यो स्कुल रहेछ।
दिप्तीले नानुले नुनले पढेको ठाउँ
स्कुल ठुल्ठुलो सानोमा यहाँ पढेको स्कुल
स्कुल हो। ए बिहान उसमा पढ्यो कि के अरे अगाडि उसमा के अरे त्यो ठाउँको नाम
त्यही घर अगाडि क्या ग्रिन फोर्टको स्कुलको के प्राइमेरी थियो, यो त सेकेन्डरी हो नि।
घर अगाडि के
त्यताबाट फेरि इलिङ जाने अरे, कता इलिङ कता E7। ए यो बस त कति छ अरे, कति E7, इलिङ जाने उता ग्रिनफोर्टमा झऱ्यो, 95 आयो, 105 95 चढ्थ्यो मेरो घर पछाडिबाट। त्यहाँबाट फेरि बस चेन्ज गरेर इलिङ जानु पर्थ्यो। त्यो इलिङ त महिनामा एकचोटि त पुगिन्थ्यो जे होस्। यहीबाट।
पहिले E5 त घर छेउमा आउँथ्यो होइन?
E5 अँ घरबाटै आउँथ्यो कि अरे। E5 पनि पछि त कताबाट बाटो रुट चेन्ज भयो त्यसको नि।
E5 त हाम्रो घर छेउमा जान्थ्यो होइन?
घरको छेउबाट जान्थ्यो। घरको नजिकबाट E5 आउँथ्यो कि सानो। एकचोटि म सानो मैया र म लुम्बु भन्ने जान्छ कि E5 ऊ त्यहाँ झरेर अनि त्यहाँबाट फेरि 87 के बस चढेर जान्थ्यो है। एकचोटि त आउँदा रात परेको दुइटा ऊ यहाँ पछाडि क्या, यहाँ पछि बस स्ट्यान्डमा त बेलुका बेलुकै साँझ परेको, सानो मैया र म मात्रै क्या बुढो काममा। त्यतिखेर सानो ठुलो मैयाको नि गाडी थिएन क्या अब। सानो मैया त्यतिखेर 10-11 वर्ष कतिको थियो। आमा छोरी आउँथ्यो, कहिले ठुलो मैया र म जान्थेँ। बसमा चढेर लुम्बु आउँथ्यो कि कहिलेकाहीँ चाइनिज त्यो सुपर मार्केटमा। E5 चल्थ्यो नि त, घरको छेउबाट लाग्थ्यो कि। त्यो ह्याङ्गर लाइनमै गाडी चेन्ज गरेर जान्थ्यो कि त्यहाँबाट। आई कुन बस हो, 87 नै होला है। बुढो त भोक लागिसक्यो त, कोपरे मैले नि अघि नै कोपरिसकेँ है। मिठो गुलियो रहेछ, कोही त फेरि अमिलो अमिलो हुन्छ, मिठो रहेछ।
मिठो छ, हिजो मिठो खाँदै है। कस्तो मिठो छ क्या।
अब त अलिअलि भोक लाग्ने जस्तो भएछ खोइ के खानु।
मलाई भोक त लागेन नि त।
म त उस पनि खानु मन लागेन, छोले भटुरे खाने है भन्थेँ क्या। छोले भटुरे पनि अब कस्तो कस्तो खाम खामै भएको छैन। म्याग खानु पर्ला जस्तो छ, म्याग खानु। म्याग आज हेभी नखाम भनेको कि के अरे, सिल्टु भिजाएको 3 दिन कति फ्रिजमै छ, सुँगुरको खुट्टा पनि छ। आज चाहिँ सिल्टु दिउँसो म आउन्न, त्यहाँदेखि पकाएर बस्यो भने बुढोले के जाम न हिँड न जाम कि जाम गर्नु हो न त। म आज दाल तरकारी भात पकाउनु पर्छ नि त। अनि सिल्टु पनि पकाएर दिदीले दिएको साग छ, त्यो साग पनि बिचरा हिजो धोएर राख्छ, बिग्रिन्छ कि भनेर अनि पकाउने थियो। अनि बिचरा बुढोले जाम न हिँड न हिँड, एकछिन डुलेर आऊँ कि साउथहल भन्नुभयो। फेरि त्यही पनि ए भने बिचरा बुढोले त्यसो भने नि आएको के अरे, कतिखेर गएर पकाउने हो। अनि सिल्टु दाल हालेर पकाएर पिराले लगेर जाने हो अहिले साउथ हलबाट। पिराले मिसाएर अनि सिद्रा छ 2-3 वर्षको, किरा पनि परेको छैन, केही पनि भएको छैन, गनाएको पनि छैन, क्या राम्रो छ गाँठे। सिल्टु सिद्राले झ्वाइँ पारेर अनि कुखुराको म सुँगुरको खुट्टा पकाएर खान्छु। हजुरलाई फेरि अस्ति कहिले अरे हामी टेस्को गएको हिजो?
हिजो।
हिजो टेस्कोबाट ल्याएको चिकन लेग छ, त्यही सुक्खा गरी भुटेर पकाएर खाने भनेको। खै कतिखेर गएर जा न, आज पनि नभ्याउला जस्तै छ। यहीँ ऊ 4 बजेर 7 मिनट गइसक्यो। कता कता आएछौँ। पार्क रोयल होइन?
अँ, पार्क रोयल।
यता हो नि त चाइनिज बफेट, हामी पहिला चाइनिज बफेट यता छ क्या।
यहाँ अस्ति म दुईपालि दुई ट्रिप ल्याएको मान्छे यहाँ।
यहाँ?
अँ। ए, कति आउने मान्छे, आमा, आमा।
है, चाइनिज हामी दुई तिनचोटि चाहिँ गएको छ नि त यहाँ।
यहाँ, है?
एकचोटि त फ्यामिली पनि गएको छ भयो।
सिनेमा हल नि छैन?
अँ, सिनेमा यहाँ छ, सिनेमा हल छ।
दान दरवाजा, सिनेमा के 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 यहाँ?
सबै छ कि यहाँ। चाइनिज बफे त फ्यामिली पनि आएको छु एकचोटि। हामी त्यहाँ तिनजना कतिजना दिदीबहिनीहरू आएर खाएको छ, तिनचोटि चाहिँ आएको छ।
त्यतिखेर कति 11 पनि 12 पनि थिएन?
999 हो।
ए, 999।
अँ, त्यस्तै 10 पनि कति थियो खोइ, अहिले त कति भएछ।
अहिले
त्यसपछि त पछि कोरियन फुडतिर लाग्यौँ, त्यहाँबाट त चाइनिज छोडेको। कोरियन बफेट।
चाइनिज छोड्यो त्यहाँबाट। कोरियन खान लाग्छ।
कोरियन खान लागेपछि त ठप्पै बन्द। न त चाइनिज भर्खर भयो बाबा, चाइनिज कम त खाइन्थ्यो होइन, घर नजिक त्यो अर्डर गरेर पनि टेक अवे के।
त्यहाँदेखि पनि हामी त्यहाँ उसो पनि गर्थ्यौँ नि होइन?
त्यहाँ छोड्यो अहिले त चाइनिज त्यति खान।
बम्बई के हो भने त्यही हो त्यहाँ।
ए, ग्रिन फोर्टमा?
इन्डिया बसेको मान्छे होइन? जब चाइनिज इन्डियामा हिन्दी बोल्छ है।
अँ, ए, ग्रिन फोर्टको, चाइनिज।
एउटा चाइनिज बोल्छ, हिन्दी बोल्दैन।
अँ, चाइनिज, अँ। इन्डियन चाइनिज।
मान्छे कहाँबाट कहाँ है? त्यहाँबाट इन्डिया गएर, इन्डिया फेरि युके आएर,
युकेबाट कहाँ जान्छ बिचरा। अहिले छैन, बन्द भएछ। छैन यी।
छैन त।
छैन, बन्द भयो, कता गयो? कता घुमाएको छ, कता घुमाएको छ बुढोले।
नेपालीमा च्यान, च्यान गाडी।
च्यान गाडी भन्छ कि के अरे इङ्ग्लिसमा?
ए, सेमेटरी।
सेमेटरी अरे।
ए, सेमेटरी, हाम्रो नेपालीमा च्यान गाडी।
च्यान गाडी भन्छ नि, च्यान गाडी। चेन घरी कि च्यान घरी, च्यान घरी।
च्यान, च्यान होइन।
च्यान घरी भन्छ होइन। कस्तो गइहाल्यो भाइ, क्याप्चरै गर्नै पाएन भाइ। बिना ड्राइभरको कार आएको थियो नि ठ्याक्कै। कहाँ लान्छ, कसरी चलाउँछ होला है?
पछाडि हो। मेरो बुढोले युके आउँदैन, बिघाम फ्याक्ट्री के आउँछ नि, त्यसकोतिर छ होइन, त्यो बिघाम आजदातिर त्यो बिक्स ए बिस्कुट फ्याक्ट्री।
बिस्कुट फ्याक्ट्री। माथि गेटमा चाहिँ।
ए ए म्याक बाइट्स, ए हामीले खाने डाइजेस्टिभ बिस्कुट कम्पनी। ए त्यता मेरो बुढोले उयो बिगाम भन्ने उता छ क्या, त्यहाँ गर्नुभयो।
म्याक भाइ।
अँ, म्याक बाइट्स, अँ है, मिठो हुन्छ नि। ए म्याक बाइट्स हेर्नु त दखाउमा ठुलो, ओहो।
पाक्रो छ।
ए मेरो बुढोले त पहिला पहिला कहाँ हिँड्ने, कहिले कहिले हिँडिराख्ने बाटोलेतिर ल्याउनु भयो। आफू काम गऱ्यो। सुरुमा त हजुर केमा जानुभयो बिगाम त? बसमा?
म त बसमा आउनु नि त।
पछि सानो 800 कि 900मा बिचरा सेकेन्ड ह्यान्ड गाडी लिनुभयो।
त्यही त।
त्यहाँ आउनुहुन्थेन एक दुई महिना, एक महिना कि 2 महिना बिचरा 5 बजी उठेर जानुहुन्थ्यो हजुर। लन्डन पुरै घुमाइदिनु भयो मेरो त।
यो हाँस्दैन।
हाँस्दैन भन्ने।
अफ्रिका, अफ्रिका।
त्यसो नभन्नु फेरि।
अफ्रिका कन्ट्री हो कि यो?
अँ है, साउथ हलमा अब छिमेकी देशको मात्रै हुन्छ होइन इन्डियनहरू।
साउथ इन्डियन कन्ट्री हो। यो चाहिँ अफ्रिका कन्ट्री हो क्या।
मिनी मिनी इन्डिया, यो चाहिँ मिनी अफ्रिका हो। ए हाँस्दैन, ए अफ्रिकनहरू हुन्छ अरे क्या बढी। ए 487 त उयो हो नि त पहिले त, 487, 427, ए 427 पो हो त।
427 यो त हेरेर जान्छ त।
ए, हेरेर जाने बस हो। ल हाँस्दैन हुन त कहिले हामी त माछा लिन भनेर नि आएको थियो हजुरले होइन?
अगाडि हो, यता अगाडि।
माछा लिन नै आएको थियो कि बुढोसँग।
मासु।
अँ। एकचोटि त आएको थियो कि डेडीसँगले फेरि।
हो, यही, हामी यही हो।
हजुर।
याद गर्नु ल, ठिक हो, ठिक हो।
लिएर आउनु हुन्थ्यो मलाई हाँस्दैन हाँस्दैन। अँ।
हो।
त यो बजार यतातिर त खै आएको थिएन होला कि।
होइन, यही कता कि माछा भएको पनि देखेन होइन, यही माथि यो पुरै हाँस्दैन यो। यो सबै चाहिँ व्यापारी फेरि सबै इन्डियन।
ए अँ साँच्चै।
तिम्रो ब्रेन क्रस।
एकचोटि हाँस्डेनमा ब्रेन क्रस भने हामी तिनजना आमा छोरी गएको। मेरो ठुलो छोरीको आइफोन भर्खरै मगाएर एक हप्ता कति भयो थियो, गोजीमा रहेछ। ए आमा, हामी कुन दोकानमा पसेको त छैन, अनि ट्र्याक गरेको, अनि घर आयो। ठुलो मै त माग्न जान्छु भनेर आएको कि दुइटा दिदीबहिनी, अनि म पनि पछि कहाँ हिँडेको भने त मोबाइल के हो त्यहाँ अहिले भनेको त म पनि पछि पछि आएको। हाँस्डन भन्नेको त थाहा थियो, यस्तो ए मान्छेहरू बस्छ भन्ने थाहा थियो नि त। अनि म त अनि म पनि जान्छु भनेर पछि पछि आएको, अनि घरको छेउमा ट्र्याक गरेर आएको। घरको त्यो घर पनि छ है, त्यो छेउमा गएर पुलिसलाई फोन गरेको त हामीले ट्र्याक पनि गरेछौँ। ए अँ यस्तै त भनेको त पुलिसले त्यस्तो गर्न मिल्दैन, हामीलाई एलाउड छैन, मिल्दैन, पर्मिसन छैन भनेर भनेको भाइ। ट्र्याक गरेको घर ठ्याक्कै घर छेउमै आएर पुलिस अब जान त मिलेन होइन, के हो कसो होइन, त्यो कस्तो लगेछ कस्तो लगेछ, के मोबाइल कहाँ ढक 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 गर्नु जाने होइन। छुलीले फोन गरेर पुलिसलाई फोन गरेको त नआउँदो रहेछ, ट्र्याक गरे पनि न काम छैन, यो के हो भन्ने मात्रै हो।
त्यसो जखम पनि
अनि फर्केर गएको भाइ राति 10 बजेको कति बजीतिर भाइ ट्र्याक गरायो। ट्र्याक गरेको त ठ्याक्क ल्याएको के, ट्र्याक गरेर ठ्याक्कै घरको छेउमा यसरी कि ठ्याक्क अपोजिटमा बसेको थियो क्या हामी।
ल हामीले त्यसो भने होइन।
पुलिसलाई अनि हामी पनि जान मिलेन डाइरेक्ट होइन, कस्तो के हो होइन, त्यसरी हस्टन भन्ने ठाउँ फेरि अलिकति त्यस्तो एरिया पनि।
पुलिसले चाहिँ
अनि फेरि पुलिसलाई फोन गर्दा हुन्न भन्यो भाइ, त्यस्तो यहाँ त हुन त कराउनको सुन चोरेर लाँदा त पत्ता लाउन सक्दैन।
त्यही त।
भेटाउँदैन त्यो झन् मोबाइल त के खोजिदिन्छ।
होइन, मोबाइल त होइन, ट्र्याक गरेको त कम ट्र्याक त भेट्छ नि त। तर वास्ता नगर्दैन नि यहाँ है, ट्र्याक गरेर त भेट्यो नि त।
पुलिससँग त हुन्न, हामीलाई त्यस्तो पर्मिसन छैन के के भन्यो कि उनीहरूले, मिल्दैन भन्यो कि उनीहरूले पनि त्यस्तो गर गएर।
त्यही भएर जति चोरी नै भन्यो नि।
त्यस्तो दिन त जति चोरी पनि भयो नि।
त्यही त, त्यसको लनमा जे गरे पनि भयो, मतलबै भन्दैन।
फर्स्ट मोबाइल त यहाँ त आमा गोजीमा त राख्नै हुन्न कि, कस्तो गरिदिन्छ।
सिधै तान्न आउँछ है।
मेरो ठुलोको फर्स्ट कार यहीँ लिएको।
फर्स्ट कार होइन।
ए सेकेन्ड कार अहिलेको हालको।
अहिलेको मर्सिडिज।
हजुर पनि त कालो कार यहीँको सेकेन्ड, हजुरको सेकेन्ड कार त यही कम्पनीमा लिएको त, कार गेन भन्नेमा।
कार छैन।
कालो के हजुरको?
होइन, त्यो त हो, इलीमा लिएको हामीले।
हँ?
इलीमा लिएको।
ए इलीमा यहाँ होइन?
होइन।
ए हुन त लन्डनतिर यस्तै हो, बिजी जाम।
यो यसलाई भन्छ राजधानी लन्डन।
गयो नि है, ट्राफिक यति बेला होइन, ट्याक्क अफिस छुट्ने बेला, स्कुल छुट्ने बेला होइन।
त्यही त, किन बन्द भएछ न माथिको?
मेन्टेन गरेर नि।
माथिको त्यो हाइवे पुल बन्द छ अरे।
हाइवे। त्यही भएर गाडी पुरै तलबाट बिजोग हुन्छ, बिजोग
किन बनाउँदै गरेको होला नि। मेरो बुढोले उता गएर टर्न गर्नुभयो कि गाडी you turn गर्नुभयो। अब फेरि अघि आएको, यताबाट अघि आएको।
होइन नि।
अनि अर्को बाटो हो। उता आएर फेरि कताबाट लानुभयो खै। यता त जाम रहेनछ।
त्यो बाटो पुरै ब्लक छ नि त। त्यो गाडी डाइरेक्ट आउन पाएन क्या अहिले। त्यो बाटो त बिजेको हुन्छ नि गएको। बाटो बिजेको हुन्छ नि बाटो यति बेला त। 150।
हेर्नु त गाडी, ओहो, ग्रिन फुड हो कि त, ग्रिन फुड।
ग्रिन फुड यति बेला जामै हुन्छ नि, बेलामा त जामै हुन्छ।
बाबा।
यति बेला त बाबा भरे नहोला।
यता हामी साउथल जाने।
ए, उता जाने भए त के अरे हेरोतिर के?
हेर जाने हुँदैन।
माथि हेर यस्तै अब भित्र त यस्तै अब त।
ए, ग्रिन फुड पार्क। अब दिदीहरू यता बस्नुहुन्थ्यो, दिदीहरू जाने पार्क यत्रो ठुलो छ कि यहाँ।
ठुलो दिदीहरू होइन?
हामी बेला बेला आइरहन्थ्यो। दिदीहरू यो पछाडि बस्नुहुन्थ्यो। यो चाहिँ बिबी सन।
बिबी एन्ड सन।
बिबी एन्ड सन्स।
हेर्न यो। यो पुलिस स्टेसन हो कि अहिले होइन, कारवास बनाइदिएको नि।
ए, पुलिस स्टेसन उडेछ।
उडेर अहिले हेर्न, यो उडेको कारवास बनाइदिएको।
कारवास पो भएछ। यो ग्रिन फोर्ट आयौँ ल।
यिनीहरू कसरी भेट्छ भने कि नि यस्तो कुरो।
म त्यही त। लखर लखर हिँड्दै आउँथ्यौँ होइन। ए, हाम्रो हरेक वर्ष तमुधी इकाइको ल्होसार हुने यो हल हो के, ग्रिन फोर्ट हल यहाँ हो।
ग्रिन फोर्ट टाउन हो होइन?
टाउन हरेक वर्ष हुन्छ। लास्ट इयर पनि होइन। अब यत्रो टाढाबाट त आउने कुरा आएन है ल्होसार मान्न।
टाढा कि है?
टाढै भयो राति, 1.5 घन्टा लाग्छ जाँदा आउँदा है। राति होइन नाचेर थकित भएको बेलामा त ड्राइभिङ गर्न पनि झ्याउ लाग्ने होइन, बिचरा बुढो होइन। पोहोरबाट त हामी बन्द भयो बेजिस्टोमा गयो अब।
पहिले घर छेउमै छ र पो है, रातभरि खाइन्थ्यो, नाचिन्थ्यो, उफ्रिन्थ्यो है।
पहिले त अब यहीँ पछाडि हो नि त साउथ हल त, यहीँ ड्राइभ गरेर 5 मिनटमा आइपुग्थ्यो होइन।
त्यही त, हिँडेको अहिले 10 मिनट।
हरेक वर्ष आउँथ्यो क्या हामी चाहिँ फ्यामिली।
त्यही त।
अब त बन्दै भयो यहाँ पनि आउन। अब त बेजिस्टोको ल्होसारमा आफ्नो जहाँ नजिक छ अब त्यतै नजाने, अब टाढा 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 ड्राइभ गर्नु पनि गाह्रै के।
पोहोर चाहिँ यसमा हामी गयौँ होइन, यहाँ के अरे हेर नि हिलमा होइन, हेरोमा के?
ए, लास्ट इयर?
अँ।
पेलुमा पनि गयो, तमुधी पनि गयो नि हामी त लास्ट इयर त।
ए, म त त्यहाँ दुइटै त्यहीँ भएको थिएन?
होइन, भएको थिएन। ए, लास्ट त्योभन्दा अनि 24मा हो, 24मा हो साँच्चै। ए, 24मा त के अरे तमुधी इकाइ लन्डन र तमुधीको ल्होसार एकै ठाउँमा मनाउनु भएको थियो नि त, यहाँ भएन 24मा न। 25मा चाहिँ हामी बेजिस्टोमा सर्यौँ। ए, 24को ल्होसारमा चाहिँ, ओए, 24को ल्होसारमा त गएको भए बेजिस्टोबाट, 25मा त आएनौँ यहाँ।
धेरै वर्ष ठुलो थियो नि त होइन?
अँ, ल हामी हिँड्ने कति हिँड्थ्यो कति हिँड्थ्यो होइन यो बाटो ग्रिन फोर्ट आयौँ। थुप्रै हुनुहुन्छ कि नेपालीहरू यता। म हिँड्नेबाट यही हो फर्किन्थेँ कि कहिले कहिले ग्रिन फोर्टमा सपिङ गर्न आउँथेँ होइन, लखर लखर हिँड्दै आउँथेँ, लखर लखर हिँड्दै जान्थेँ कि यही बाटो म ग्रिन फोर्ट आउँदाखेरि हिँड्दै ठ्याक्क आधा घन्टामा पुगिन्थ्यो। सपिङ गऱ्यो, दिदीकोमा चिया खायो, नास्ता खायो, फेरि घर फर्कियो।
लहर लहर लहर।
लखर लखर हिँड्दै आउँथेँ कि।
लहर लहर लहर।
ए, अहिले त सोल्ट, पहिला पहिला एउटा देख्थेन सोल्ट है, कति वर्षसम्म यो बाटो सोल्ट भएको देखेको थिएन। अहिले त दुइटा घर सोल्ट रहेछ, सोल्ट भइसकेछ बाफरे।
तर पहिले नि घरै निस्किँदैन होइन?
निस्किन्थेन यहाँ त झ्याप्पै देखेन म त कहिले पनि।
आज नि बल्ल चाहिँ किन बेर लाग्यो भने चाहिँ।
त्यही त। ल हेर्नु त।
उता त देखिँदैन मान्छे होइन?
ल।
देखिँदैन होइन?
हेर्नु त, 105 बस हेरेर जाने बस मेरो घर पछाडिबाट लान्थ्यो।
24 hours बस होइन?
95 पनि आयो।
ए, 95 दुई तले।
दुई तले भइछ आजकल त, दुई तले हो। पहिला सेफर्ड बुस जाने हो नि त यो।
पहिले एक तले थियो होइन?
एक तले मात्रै थियो, अहिले दुई तले चलेछ कि। अनि यो पछाडि चाहिँ के अरे पार्क, ठुलो पार्क छ होइन।
के जुब्ली पार्क होइन?
जुब्ली पार्क, मेरो घर पछाडिको घरबाट 4 मिनटमा पुग्थ्यो।
जिपी सबै होइन?
उ यहाँबाट जान्छ। कहिले कहिले के अरे त्यहाँ पार्कमा यसो हिँड्यो, चार पाँच चक्कर लायो, अनि कहिले कहिले दुध सिक्थ्यो, पाउडर सिक्थ्यो, यहाँबाट आउँथ्यो, अनि दुध ल्यायो, फेरि फर्क्यो, त्यो पार्क हुँदै होइन जान्थ्यो। ल, मेरो छिमेकी पहिलाको बसेको एरिया आयो, साउथ हल। यसलाई पनि साउथ हल भन्छ होइन।
लन्डनमा चाहिँ यही सजिलो छ कि ट्रान्जिटको लागि होइन। बसकै 10-10 मिनटमा आउने कि यहाँ चाहिँ। ल हेर्नु त, भर्खरै कतिचोटि गइसक्यो होइन, 105। यो त 8 मिनट हो कि 6-6 मिनटमा आउँछ यो त। 24 आवर हिँड्ने, यहाँबाट चढ्ने त्यहाँ झर्ने है। अहिले त नि त रुखहरू पातहरू पलाएर होइन।
अहिले त है हरियाली भएछ अन्त।
बापरे,
हरियाली भएछ अन्त, हरियाली भएछ अन्त, हरियाली हरियाली। एमजी चाइनिज गाडी।
थुप्रो देखेछ अहिले त एमजी।
चाइनिज गाडी त्यो किसिमको रहेछ गाडी त्यहाँ बढी के खतम निक्लेछ।
है, त्यही त। ए, मेरो घर जाने यो त ओ छेउमा पहिला पुरानो बस्यो, ओ त्यो छेउमा हो कि। हाम्रो जिपी त यहाँ थियो, 5 मिनट 6-7 मिनटमा पुगिन्थ्यो। ल ल ल, अहिले त्यही छ।
त्यही बुढो होला है। के अरे बोटोस।
यहाँ जिपी चाहिँ यहीँ छ। अब यसलाई लेडी मार्केट भन्थ्यो होइन। यता हेज यता ए के भन्छ यता?
बोटोस नि बोटोस त्यहाँ हात मान्छे नि त्यहाँ उता नि उपारी ल हात भन्दा आयो के।
ए ऊ त्यहाँ पारी ज्योतिषीको घर।
अँ यो पक्कै श्रीलङ्का घर होला ल हात छ भनेर पोस्टर राखेको थियो नि त्यहाँ
ए त्यो अब तलतिर होला नि जाने होइन, साउथ हल जाने लेडी मार्केट हो कि रोड। मेरो सानोमा यहाँ चाहिँ यता पछाडि स्कुल
हात आउने भनेर,
चाहिँ लेडी मार्केट।
यो ज्योतिषी घर हो भनेर
साउथ हल जति पनि बस्छ है, बसिरहेको छ।
ज्योतिष बोलाउँछ बाटोमा होइन।
ज्योतिषीहरू पनि के गर्ने, गएको कुरा मात्रै भन्छ, भविष्यको कुरा भन्दैन। भविष्यको कुरा भने पो होइन, रोक्न गएको कुरा भनेर के गर्ने?
गएको कुरा भने के अरे, उसले भनेको कुरामा फेरि पुग्ने होइन फेरि त्यहाँ।
पुग्ने पनि होइन, हुनेवालै कुरालाई रोक्न सक्ने पनि कुरा होइन। बरु नहेराएको आनन्द, म त नहेराएको के नै भन्छ होइन।
हेरेपछि एउटा के न के भन्छ होइन, साँच्चै हो कि? हेरेपछि के न के भन्छ।
न गएको कुरालाई नफर्काउन सक्छ, न हुनेवाला कुरालाई रोक्न सक्छ होइन। त्यही त, आफ्नो राम्रो कर्म गर्न जान सकेसम्म राम्रो कर्म गर्ने हो होइन। त्यही त, यस्तै छ होइन।
होइन, चाहे लामो चाहे झाँक्री होस्, चाहे चाहिँ यो हात धराउने होस् है, पण्डित होस्, हेरेपछि एउटा के न के त भन्छ उसले चाहिँ।
त्यही त,
लो दशा गरेर बिग्रेछ, यस्तो बिग्रेछ, उस्तो बिग्रेछ, गरा काट्नुपर्छ होइन। नहेरे आनन्द बरु, जे होगा देखा जाएगा भनेर
त्यही त, जे लेखेको छ त्यही भोग्नुपर्छ।
भन्न त भन्छ। अब भन्न त भन्छ, भन्न त भन्छ, अब बार बारै तिल जोगिन्छ भन्छ,
त्यही त
तर त्यही हो।
हो नि। म हिँड्दै जान्थेँ नि यो बाटो है। ल साउथ हल आइपुग्यो। ल भ्लग बनाउँदै जानु पऱ्यो, के गर्ने होइन। भोलि पछि हात खुट्टा नचल्ने भएपछि आउन सक्ने कुरा होइन। ए 1-2 वर्ष हो बेसरी हिँड्ने, यो खुट्टाले साथ दिने।
ड्राइभर पनि बुढो हुन्छ, कान सुन्दैन, आँखा देख्दैन।
देख्दैन।
ड्राइभर पनि
प्यासेन्जर पनि मलाई के भन्छ अब,
तिमी चाहिँ साउनी,
साउनी पनि अब घुँडाले साथ दिन्न।
तिमी चाहिँ साउनी हौ।
1-2 वर्ष, 2 वर्ष ल धेरै हिँड्न सक्यो भने
ड्राइभरले अलि पछि आँखा देख्न छोड्छ, कान सुन्नु छोड्छ।
झन् त अहिलेसम्म अलिअलि घुँडा दुखेको छैन होइन। त्यही हो भाइ, अब 1-2 वर्षपछि त के हुन्छ थाहा छैन। अन्न पानीको सहयोग भन्छन् होइन। अहिले घुँडाले साथ दिइरहेछ, जब घुँडा दुख्न लागेपछि ठप्पै त होला नि भाइ। ल अब जति घुम्नु छ, जति खानु छ यो 1-2 वर्ष हो। ल मन्दिर आयो, राम मन्दिर।
यो मन्दिरमा पुरा पूजा भइरहेछ है।
ल साउथ हल आइपुग्यौँ। अब 5 बजे 24 भने 1 मिनट ढिलो छ बुढोको घडी। 5:25 भयो, 5 बजे आइज भनेको थियो होइन। अब क्वालिटी जान्छौँ कि, क्वालिटी गएर त्यहाँ चाहिँ 10 पाउन्डसम्म सुरुमा 2 पाउन्ड तिर्नुपर्छ होइन, 1 घन्टाको कि 2 घन्टा हो। अनि 10 पाउन्डभन्दा बढी पाक के अरे बढीको सपिङ गऱ्यो भने त्यो 2 पाउन्ड फिर्ता हुन्छ कि होइन।
एक घन्टा हो
अब त्यहाँ फाइदा पनि भयो नि यता अनि के अरे प्याज लिनु छ, ठुलो बोरा लान्छु कि होइन, प्याज पनि चाहिन्छ।
त्यो यार।
अनि अदुवा छैन, अदुवा अलिकति लान्छु। अरू त खै हेरौँ के के हुन्छ, सागहरू के छ भएपछि हल्का सपिङ गरेर जानु पर्ला। रमाइलो छ।
पहिले त त्यहाँ अगाडि भेजिटेरियन रेस्टुरेन्ट छ कि, अब दह्रो खान्न बुढीले अघि नै छोले भटुरे खाने भन्नुभयो त नखाने भन्नुभयो, नखाम भयो भनेर के भरे गएर च्याम्मै खाने भए बरु। ऊ त्यो माथिको विङ्स छोरी, सानो छोरीले फोन गरेको, त्यहाँको विङ्स के बिचरा मेरो छोरीहरूले खाइरहेको ल्याइदिउँ भनेर फोन गरेको, फोनै उठाएन। ऊ त्यहाँ चाहिँ थेप्ला के थेप्ला, त्यो मेथीको रोटी पाउँछ के, एउटालाई 1.20 कति एक कति भन्छ, त्यो दुइटा जति किनेर गाडीमा पानी छ होइन, खाँदै जानुभयो होला हल्का होइन।
त्यो बुझिस् होइन? ए
अलिक हल्का कता कता भोक लाग्छ क्या, त्यो हामीले चिल्लो खाएको भएर त्यति भोक लागेन, नत्र त 4 बजे पछि त दह्रो खाने हो नि त फेरि। ल ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पाउँदैन। भिडियो चाहिँ झन् रेकर्डै नभएछ। Sorry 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 ready. अहिले त 199 रहेछ क्या, पहिला त 399 थियो, यही लानु पऱ्यो। खाँदा भात खाँदाखेरि मिठै हुने के। सरी सरी 4 पाउन्ड यो लान्छु भनेको नि त होइन, ठिकै छ। ए के के रहेछ? टमाटर त 2.49 रहेछ। अस्ति मेरो बुढोले ल्याइदिनु भन्छ क्या टु लिडलबाटै। अब के लाने? ए म्याङ्गो, म्याङ्गो रे पापाया। अब के लाने? ए आँप त यहाँ पो रहेछ। कति मिठो नहुनु होला जस्तो त। त्यो लाने कि डब्बाको लाने होला है बाहिर। काँक्रा त कति सस्तो हो, 2 पाउन्ड 1 पाउन्डको दुइटा। अदुवा लाएर जानु पऱ्यो। ओहो भिन्डी, भिन्डी ओक्रा त 7 पाउन्ड, तितो करेला त 7 पाउन्ड किलो तितो करेला पनि। अब चाहिँ लौका चाहिँ लगेर जानु पऱ्यो। यो सीताफल त यो हो कि होइन, यो पनि आपागाडो जस्तो के काडो जस्तो पकाएर खानुपर्छ, क्या मिठो हुन्छ क्या। कोही त कोही जान्छ। पिरल लाने भनेको त सबै के हो बिग्रेको कि के हो है, दुई चारवटा मात्रै लानु पऱ्यो। खुर्सानी 16 पाउन्ड, उता त बरु 11 पाउन्ड छ किलोको, लानु पऱ्यो नि, घर एउटा पनि छैन टोकेर खानु होइन। धाने बोरी हेर्नु त कति महँगो, त्यति राम्रै छैन फेरि होइन। बाफ्रे अहिले त बाबा यस्तो पो बनाइछ होइन। अब मकैको पिठो, मकैको पिठो ऊ त्यो भिभिसन भन्ने ठाउँमा सस्तो छ नि। कन यो चाहिँ उता त्यो लन्डिसमा अलिक महँगो छ कि यो मकैको पिठो चाहिँ। मकैको पिठो के 5 केजीलाई त्यही होला, ऊ 6.99 लेखेको छ के अरे। अब यो हो कि त्यो, अब कुन हो, यही होला नेटको। ल यति नै हो होइन। के अरे ब्ल्याक सल्ट कता हो? यता होला है ब्ल्याक सल्ट। मलाई मेरो पनि घर सिद्धिनु लाग्छ, सानो ठुलो मैयाले पनि पठाइदिनु पऱ्यो कि। अब अर्को महिनातिर आउँछु भने चाहिँ 2-3 हप्तापछि होइन। ब्ल्याक सल्ट त म त जेमा पनि हालिदिन्छु कि, सब्जीमा माछा मासु सबैमा हाल्छु कि। ब्ल्याक सल्ट लगेर जानु पऱ्यो, घर पनि सिद्धिनु ल। ठुलो महिनाले किन्ने किन है भन्थ्यो कि, किने कि किनेन, त्यो चाहिँ किन्नु है उतै छ भन्थ्यो अरे। आज म किन्दाखेरि किनिदिनु पऱ्यो ब्ल्याक सल्ट। अब कता हो? साँच्चै ज्वानोको धुलो पनि सिद्धिनु लाग्छ क्या आमा छोरीलाई। ल आफै गएर पिस्ने हो कि ग्राइन्डरमा। यति ब्ल्याक सल्ट त नम्बर 7 भयो अरे, कता हो नम्बर 7 त? ए अहिले त नम्बर ए त्यस्तो राख्दो रहेछ क्या। Sorry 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 sorry, number 7 यता ब्ल्याक सल्ट। ब्ल्याक सल्ट कता हो भनेको त, नम्बर 7 भनेको त यो कुकिङ सल्ट मात्रै रहेछ यता त, कता रहेछ न ब्ल्याक सल्ट त छैन यहाँ त। यहाँ पो रहेछ तल, उता लास्टमा गएर तल छ भनेर सोधेको त यहाँ पो रहेछ। अब नेटको यो कम्पनी राम्रो हुन्छ, यो लानु पऱ्यो। यति भयो चाहिँ आमा छोरीलाई हुन्छ होइन, यति धेरै नै छ नि त ल। डेट पनि हुन्छ नि त फेरि। यति भएपछि आमा छोरीलाई ब्ल्याक सल्ट। जिरा त यता हो होइन, जिरा पनि सिद्धिन लाग्छ होइन, जिरा लगाएर राख्नुपर्छ। कता गयो फेरि? यहाँ जति नै हुन्छ त्यही यहाँ छ जिरा। फोन गरेको त भर्खर गरेको त नउठाएको त ठ्याक्कै आइपुग्नु छ। म चाहिँ ए, कता हो खै, म जान्छु। खै झोला लानु दिन्छु नि त म यो। ल म त जानु पर्यो। कति रहेछ यहाँ? लैला राइस कति भएछ? लैला राइस कति अरे? 20 किलोलाई 25 पाउन्ड अरे। अनि होइन। अब घर दुईवटा बोरा छ, अब सिद्धिरहेको छ, अर्को अब छैन। अब भोलि त पछि त फोर्नुपर्छ। अनि अब त नयाँ नयाँ मात्रै आउँछ नि त होइन। त्यो 20 किलो घर भएको 20 किलोले 2 महिना त पुग्छ नि, 2 महिनासम्म यो अलि लगेर होइन पुरानो हुन्छ नि त। म चाहिँ त्यो पारी जान्छु। यहाँ थियो कि यहाँ ओ माथि नि विङ्स भन्थ्यो कि, विङ्स पनि लिन जान्छु। कता हो? उस थियो कि यो भेज रेस्टुरेन्ट ऊ तल पो हो है। पहिला ऊ लिएर आउनु पऱ्यो, विङ्स लिएर आउनु त्यो माथि। यही लानु पऱ्यो विङ्स 10 पाउन्डको। कति हो विङ्स? 20 युरोले 10 पाउन्ड अरे कि। यो चाहिँ ए भेजी लोडेड फ्राइज होइन, उसो होला के अरे भन्नै आएन फेरि, के अरे चिज भएको होला होइन। यहाँ हो के अरे प्रसाद स्विट्स अरे। ओहो कति हो नि त यहाँ हो कि। ऐ निम्किन नमक पारा निम्किन अन्त। ए हक्का नुडल भेज समोसा। मागेको त 3 पिस भनेको छोरीलाई मात्रै हो नि त, 3 पिस। This one 3 3.5 pound रे। अब लानु पऱ्यो। धेरै भनिसक्यो है, यति टु मच भयो होइन। नमक पारेर लाने भनेको अलिकति चाख्नु पऱ्यो कि, कोही त नुन चर्को हुन्छ नि त है। ठ्याक्क आइल्यान्डको अपोजिटमा के है। अनि त्यो मेथीको पराठा रोटी छ भनेर रहेनछ कि, अस्ति नै पाएको थियो, अस्ति नै कस्तो मिठो हुन्छ के, मन पऱ्यो भने त। अनि रहेनछ, अनि नमकिन लियो होइन, नमकिन किन्यो। अब खाँदै जाने आधा किलो नमकिन अनि गुलाब जामुन किनेर हिँडेको। बुढो त जानुभयो कि भएन। साँच्चै यो चिकन कटेज खोइ खाए जस्तो पनि लाग्थ्यो। अब छोरीलाई फोन गर्दै सानो मैयालाई मिठो हुन्छ हुन्न भने फोनै उठाएन। अनि ढिलो पनि भएको। खै त मेरो बुढोको गाडी त कता हो? अनि पछि फोन आयो, किनिसकेपछि त चिकन कटेज मिठो हुन्छ, मिठो त्यति मिठो हुँदैन क्या मम्मी भन्यो। अब किनी त सक्यो होइन, ठिकै छ। अझै 20वटा छ क्या 10 पाउन्डको, अब कहाँ फर्काउने? अर्डर गऱ्यो भए त क्यान्सल गर्न मिल्थ्यो। ल अब हामी क्वालिटी फुडबाट हिँड्यौँ होइन। चामल लिनुभयो? ए 25 पाउन्ड ठिकै हो। टेस्कोतिर पनि सेन्सबरी पनि 13 पाउन्ड 12 पाउन्ड भन्छ आउँदाखेरि कि होइन। हेरेछु कि चामल सिद्धिन लागेको थियो, अनि कहीँ पनि सेल लागेको छैन कि। 19 पाउन्ड छ नि त 10 किलोलाई भन्दा, 19 त कति भयो, 38 पाउन्ड 20 केजीलाई सेन्सबरी टेस्कोतिर के। यहाँ सोधेको त 25 पाउन्ड भन्यो कि, 24.99 भन्यो। ल्याएर रहेछ नि, ल आउँदाखेरि लगेर जाऊँ
सबै सामान ल्यायो?
अँ है, वासरुम जान मन लाग्छ, अब सेन्सबरी पढ्छु कि।
लसुन अदुवा अगारो सबै ल्यायो?
अँ अदुवा, ए लसुन त छ, लसुन त अस्ति नै मेरो सम्झिनीले पठाइदिनु भएको लसुन त। अदुवा लिएँ, अदुवा चाहिँ फेरि चाहिन्छ कि अदुवा पनि। अब बिहान बिहान मसला टीमा अदुवा नभई नहुन्न होइन, अदुवा हाल्छु कि।
अदुवा खानुपर्छ, अदुवा चाहिँ राम्रो हो।
अदुवा खान्छ अनि त्यही भएर प्याज पनि अर्को लिने त्यो इन्डियन ओनियन हुन्छ नि, त्यही लिएँ कि, राम्रो आएको छ।
ब्याग?
अँ 2 पाउन्डमा रहेछ, चार दुई बक्स दुईवटा लिएँ, दुईवटा पोका। प्याज पनि अब खाने, तरकारी पकाउने होइन। जाममा हेर्नु त।
उता जानुपर्ने गल्ती भयो क्या।
ठ्याक्क अब 6:15 हुन लाग्यो है। यस्तै हो यति बेला त यो साउथहल त।
उता सन्डे निक्ल्यो पछाडिबाट।
जान्न कि एउटा बुढो पकाउनु पर्छ भरे त भनेको त यसो सोचेर छिट्टै फर्किने हो कि बुढी जाम न जाम भनेर आएको के अरे के को आएपछि त्यस्तै हो, कहाँ छिटो फर्किन्छौँ, यता घुम उता घुम, आएपछि यसो यताउता सपिङ। अब 6 बजिसक्यो अब। है आज।
भरे 7 कति बज्छ, 8 बज्छ होइन, ढिलो भनेको त 5 बजी त आइपुग्छ भन्थ्यो, के को 5 बजी हो।
जा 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 जा।
ओइ ओइ ओइ, कस्तो डर लाग्दो।
निक्लिहाल। हो, यहीँ जाम पर्छ फेरि।
हो, पान्जी। पान्जी।
पान्जी हो कि भान्जी हो?
पान्जी हो, गुलाब जामुन। मेन त उस खान्थ्यो बेसरी समोसा चाट पान्जीको। ल।
मान्छे थुप्रियो है, थिएन है, सधैँभरि अलिअलि थुप्रियो।
ट्राउजर नसिलाइदियो रहेछ मेरो म त नि।
साइज नदिएर के साइज भन्यो तिमी।
ए। लेन्थ मैले त सुरुमा कति भन्थेँ, यति यति भन्थेँ कि अरे, बिचरा बिर्स्यो होला नि। बुढो लिन गएको त ऊ रहेनछ, झन्डै मोबाइल त नबिर्सिनु भएछ होइन। अनि बुढो गएर अलिकति त्यहाँ पनि टाइम लिएन, 10-15 मिनट त।
भन्।
के ठोकायो साथीहरू त अहिले त त्यति हर्न अहिले त एलाउड छैन कि के होइन, हर्न बजाउन के। धेरै यति यस्तो जाम भयो त आमा, पहिला हामी घुम्न हर्न बजाएर क्या छिमेकी देशले।
लन्डनतिर बजाउँछन् आमामा।
है, बजाउँछ है।
बेकारमा त कुन सानो ऊ अरे नि, त्यो गाडी कोही गाडी यसो गर्दा बजाएर।
ल हेर्नु त।
कुन त हर्न बजाएपछि आनन्द हुने
यिनीहरूको राज हेर्नु त, उफ, ल यता पोलमा ल हेर, युके ठाउँमा हेर्नु नि त्यहाँ छिमेकी देशले संसार खान्छ कि।
यो के चप्पल दोकान हो यो व्यवहार हो नि।
हो। ल अब बेजिङ सर र अब सेन्सबरी पकाउँ ए पसौँ, वासरुम पनि जानु पऱ्यो टोइलेट होइन। अनि गएर सपिङ त्यहाँ केही पनि छैन। यसो चामल पनि हेर्दै कि हेर्नु त सेन नलाइछ, तेल पनि सिद्धिनु लाग्छ, तेल पनि केही सेला छैन। त्यहाँ वासरुम जाने, हात धोएर बल्ल अनि उस खाँदै जाने, नमकिन लिएर आएको छु कि मैले। त्यही खाँदै जाने, नभए बुङ्स पनि 20वटा छ कि, त्यही खाँदै गयो भने भयो। झन्डै जाममा त्यति त परेन गाटे। अब उता के छ M23 त यति त खुल्लै हुन्छ अब त होइन?
यति बेला झन् जाम पर्दैन।
हो।
M25, M3 चाहिँ झन् यति बेला ठ्याक्कै सबै बाटो गाडीहरू र गाडी हिँड्यो भने त फरक पर्दैन, रोकियो भने त जाम हो, हिँड्दै गऱ्यो भने त फरक पर्दैन कि पक्रेको अड्क्यो भने त हुन्छ। M3मा त अड्किन्न, M25तिर मात्रै हो अड्किनु। गाडी सर हिँड्यो भने त फरक पर्दैन कि। होइन, सुतेको त आफू किन आँखा पोलेको हेर्नु।
निद लाग्यो।
आँखा पोल्यो कि सुत्यो त आफू त म त।
ए हजुर त 8 घन्टा त सुत्नुहुन्छ।
सुत्यो भने है।
खोल्यो कि चायवाला त ऊ त्यो कुना नि खोलेर रहेछ त्यस्तो कुना नि है, खाना हुन्छ चायवाला। ल सेन्सबरी आयो।
कति हुन्छ र त म चाहिँ
ओहो सेन्सबरी सेन्सबरी होइन खाक गर्दै हुन्छ आवाज सुनेको। टोइलेटमा गर्दो रहेछ, टोइलेट यस्तो मैला के कस्तो गनाएको छ भाइ। ए कपडा दोकान पनि छ नि त माथि, कपडाहरू पनि जानुपर्छ क्या, टाइम छैन कतिखेर। कतिको सफा छ, कतिको सफा छ टोइलेट? टोइलेट म त कहाँ पस्छु त नि त्यहाँ।
नास्ता पनि चिया पानी गर्दै हुनुहुन्छ कि?
एक घन्टा खाँदै जानु पर्यो। छोरीले मम्मी मिठो त्यति मिठो हुन्न के भन्दैछ फेरि भर्खर फोन गरेर।
हो। आफ्नै भयो।
बाइकको भयो ठ्याक्क कस्तो ढिलो भयो। M3 हो।
M3 हो। हेर्नु नि त्यहाँ ऊ फायर ब्रिगेड गयो, ऊ पुलिस गएर बाटो छेकिहाल्यो नि, बाटो छेक अब यता यता अब टमटम लाएर माथि जानु पर्यो नि भएन। अब यो
के भइछ न यता, ओहो।
भर्खरै त्यहाँ भएछ ऊ।
भर्खरै उस आएको थियो नि त, एम्बुलेन्स के हो आएको थियो नि त।
हेर्नु न, भर्खरै एम्बुलेन्स पुग्यो, ऊ बाटो छेकिहाल्यो नि। केही भएन कि यो बाटो छोड्दै हुने हो कि? यस्तो खालको पनि यहाँ हेत्तेरी यार। क्या?
अब हामी लेफ्ट लाग्ने।
हेर्नु नि, यत्रो यत्रो मोटर हेर्नु न, M3 motor पुरा अब यो छेक्यो, यहाँबाट माथि लाग्नु पर्यो। हेर्नु न, त्यही दिन जेठो यो हेर्नु न, पुरै बाटोमा गाडी तेर्साएर अब भयो, अब एउटा बाटो छोड्दै हुन्छ नि त अनि, होइन र? ऊ फायर ब्रिगेड गयो, के गयो, यहाँ कता आगो लाग्यो, यहाँ के गाडीमा के भयो? ए, म त यता माथि लाग्यो, यता, ए, यहाँबाट, ए, ठिकै ठिकै, यहाँबाट सट्ट M3बाट यता माथि गयो हुन्छ। यस्तो के my God. त के मिलेन, होइन? यहाँ अगाडि के भन्छ फेरि? आगो लाग्छ के भन्छ?
भेहिकल फायर भन्थ्यो कि?
हो र?
गाडीको त्यो साइन बोर्डमा के भन्छ, भेहिकल फायर भन्थ्यो कि, आगो लागेको होला नि।
आगो लाग्छ क्या यहाँ अगाडि पनि? अरे यहाँ पनि पुलिसले बाटो छेकेछ लु। धन्नै यहाँ त बाटो खोलेछ। ए, आगो लाग्छ लु। ए, आगो लाग्छ। अहिले म त फ्लासिङ लाइट हान्छु कि?
अझै सिक्दैछैन, अघि दाइसँग बोल्नुभयो, अहिले फेरि ठुलो बहिनीसँग बोल्दैछौँ कि।
आया, हाँसो लाग्छ। आया। ल, ल, बाबु, आइत। लो मार्यो है।
ल, बेगिङस्टोक आइपुग्यो बाबा, साढे 6 भयो।
के अरे,
7:30। ल, घर आइपुग्यो। ल, thank you. मेरो स्वेटर चाहिँ।
म ल्याउँछु कि?
ल, ल, लिएर आउनु। ए, सामान पनि छ नि साँच्चै। ल, खाली भएछ। सानो कता छ? ल, ल।
कता गएर आउनुभयो?
ए, साउथ डेडीले जाम कि जाम गरेर। त्यहाँ हेर्नु नि यहाँ, यो त लानै बिर्सेको। ए, ल, च्यातियो, ल। नमकिन छ, आलु निम्किन धराने, धराने होइन, आलु निम्किन बनाएर खाने हो। के खायो नास्ता?
कटुस मात्रै खाएको।
कटुस खायो फेरि? ए, विन्स त आएन। बिचरा लाइसेन्स आयो आएन, भोलि आउँछ कि। के अरे, विन्स त नुन चर्को रहेछ है, त्यहाँ माथिको कति मिठो होइन, यस्तो पनि भयो नि त, वासरुम पनि टोइलेट पनि। ए, धन्न होइन, पछि झऱ्यो बिचरा त्यो जगेट के नयाँ जगेट रहेछ बिचरा, सधैँ लाने भित्रपट्टि गोजी होला भनेर ठ्याक्क राखेको रे, प्वाल रहेछ अरे के। अनि कहाँ गयो? ए, रहेछ नि त। ए, यता साइडमा छ होला कि? नुन चर्को गयो अरे। भिड गर्न लाग्छ क्या, तातो बनाउनुलाई। के अरे, आज त पतेनाको चटनी खाने हो क्या, भात खाने हो नि त। ल, चटनी, चट्ट चटनी बनाएर खाने हो। यस्तो राम्रो बस्छ नि त यो पतेना, होइन? यसलाई त तलाउनु पऱ्यो, नत्र छिपिन्छ फेरि, होइन? इस, छिपिसकेको छ, पात पातो गरेर खाने होइन। यसरी झन् गऱ्यो भने झन् ऊ पनि हुन्छ कि। यो चाहिँ मसिनो काटेर राखिदिन्छु कि, टमाटर चाहिँ ब्लेन्ड गरिदिन्छु, छिपिसकेको छ, मौलाएर आउँछ कि। ल, मजाले टन्नै हालिदिनु पतेना। यति भयो। चटनी बनाउने बुढो, चटनी, पटनी चटनी। सानो महिना भात खान अरे, विन्स मात्रै खाइछ। अब हामी यहाँ खाने हो। ल, पिरालु छ कि सामान नै ननिकाले रहेछ। ल, झट्ट सिल्टो बसालेछु, यता टमाटर पकाउँदैछु कि है। अब यहाँ भात भात राख्ने हो है। ल, भरिया सोल्टी छैन, धेरै छैन सानो यहाँ। बुढोले त कतिखेर लिनु भएछ नरिवल, म त देखेन है। त्यहाँ गएपछि त नरिवल त लिनै पर्छ कि। कता गयो पिरालु है? फ्रिजमा राखेको थिएँ कि, यस्तो बाँधेर राख्यो भने अलिक पहेँलो हुँदैन कि। अस्ति बाँधेर राख्नै बिर्सेछु है, के अरे काटेर राख्नै बिर्सेछु। यो त यतिको त हालिदिन्छु यति। अब सिल्टु पहिला पहिला आमाहरूले त आगोमा पकाउनुहुन्थ्यो नि त आमाले, होइन? अनि पाकिसकेपछि अलिक लास्ट लास्टमा पाकिसकेपछि साग, के अरे, साग राखेर अनि साग नपाकुन्जेल पकाउनुहुन्थ्यो। त्यसपछि सिद्राले झान्नुहुन्थ्यो नि त, अनि पिरालो हालेर। अनि अब त अब पिरालो पनि अब सिटी, अब यसले चार पाँच सिटी त लाउनुपर्छ। सिल्टीले चार पाँच सिटीमा त त्यो सबै प्लातप्लुतै हुन्छ, गलिजान्छ होइन त्यो पिरालो। त्यही भएर म चाहिँ आज चाहिँ यहाँ प्याज अदुवा लसुन राखेर के टमाटर पहिला भुट्छु, बल्ल पिँडालु राख्छु। अनि मजाले पिँडालु हाफ कुक भएपछि बल्ल साग हालेर यहाँ यो यसरी यहाँ पकाउँछु क्या। अनि पकाएपछि त्यसलाई यहाँ झानिदिन्छु। अनि लास्टमा फेरि सिद्रा र घिउले राख्ने तेलले झान्छु क्या म है। अब आमाको स्टाइलले गऱ्यो भने त अब त्यहाँ पिँडालु अब चुलोमा अब त्यो पाक्न 1.5-2 घन्टा लाग्छ होइन। अब सिटी पिँडालु हालेर पकाऊँ भने सबै गलिजान्छ पिँडालु, यत्रो सानो सानो छ होइन। त्यही भएर यहीँ पकाउँछु। अनि बल्ल त्यहाँ झान्छु कि त्यसरी। ल चटनी पनि पाक्यो होला, पाक्यो। चटनी होइन गोलभेडा के चटनीको लागि। बुढोले के कफी खानुहुन्छ भने पूजा गर्नुभयो त गरिसक्नुभयो पूजा? ल
Thank you.
आँप पनि किन्नुभएको? अब सिजन अनुसार त कति राम्रो सानो मैया ऊ आँप हेर्नु त। आहा ल फ्रिजमा राख्छु म दुइटा, अलिक पाकेको पाके हो र। ल अलिक पाकेको खानुपर्छ, से डराउनु दिन्छ। हिटो लागेन र? ए कस्तो डराएर पोख्यो भनेर, कस्तो मम्मी यहाँ सबै पोकेछ भनेर दौडिँदै आएको है म। अब यसरी पकाउँछु, मिठो हुन्छ हुन्न है। जिरा त पड्काउनै पर्यो होइन, तेलै नखरे रहेछ क्या। मजाले प्याज भुटेपछि अलिकति हिङ राखिदिन्छु क्या। हिङ त म त आजकल राख्छु, जेमा पनि हालिदिन्छु हिङ त होइन। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार त राख्नै पर्यो, अलिकति धुलो खुर्सानी राखिदिनु पर्यो, अलिकति जिरा धनियाँ पाउडर, टमाटर राखिदिन्छु। एउटा टमाटर राखेँ, धेरै राखेन होइन। बेसार यता पो टाँसिरहेको पाक्छ, अब भक भक पकाउने हो के अरे होइन। हल्का अब नुन त राख्नै पर्यो। अब पिँडालु हालिदिन्छु कि होइन, पाक्दै गर्छ। अब मजाले ढाकेर पकाउँछु है। पानी राखिदिएँ होइन, मजाले ढाकेर आधा घन्टा त लाग्छ होला पाक्न। 10-15 मिनटपछि यसो छान्छु। पाक्न लाग्यो भने बल्ल साग हाल्छु। त्यो साग पनि मजाले पाक्नुपर्छ कि होइन, नर्मल साग खायो भन्दा पनि अलिक गलेको हुनुपर्छ कि, बल्ल मिठो हुन्छ कि। ल सानोमैया खाऊ, खाने र हजुर कि भात खाने? ल सानोमैया खाऊ, मजाले पाकेछ। ए बोक्रो यहाँ खाइदियो। के अरे कतिको पाकेको रहेछ हेर्नु पऱ्यो कि। फेरि ए पाकिसकेको रहेछ। अब साग राखिदिन्छु। अब साग राख्छु, मजाले पाकेछ होइन। अझै 10 मिनट जति पकाउँछु है, मजाले साग गल्नु पऱ्यो नि त। अझै 10 मिनट जति त पकाउँछु। 10 मिनट पनि पछि हेर्छु, अनि पाकेन भने फेरि पकाउँछु है। ए ब्याट्री, सोलर ब्याट्री पनि हुँदो रहेछ। ए त्यसरी ल्याउनु पर्छ होला है।
सायद पाउँछ होला कि ब्याट्री।
ए किन बोल्यो नि हेर्नुभयो चाहिँ त्यो हाम्रो सोलर लाइट लालटिनमा के
बाबु
एमाजोनमा रहेछ। एमाजोनमा जे चाहिन्छ एमाजोन खोज्यो भने टक्कै भेटिहाल्छ, सस्तो महँगो है। पाकेन कस्तो गरेछ, पाक्यो कि पाकेन? 6 7 7 हो कि 8 सिटी लगाइदिएको, 7-8 सिटी त लगायो होला। यस्तो भन्छ है। अब चलाउँछु है। अदुवा पनि राखेको थिएँ कि, पाकेछ मजाले। ए पाकेछ। चामल निकालेको त्यो जाँड त्यहाँभित्र छ नि त, कस्तो बसाइसकेछ भाइ। कति पसिनै पसिना आएछ ऊ। बसा महँगो बसाएको छ, गन्ध आएको छैन। मेरो बुढो त त्यहाँ चियाको भाँडो थियो कि बिहानको, मैले माझी थिएन कि माझ्नु पर्छ कि। अब भात पसाउन लागेको कि है। ए यो त कोत्रे कि हौ, ए कोत्रे छ भाइ। ल यस्तो भयो पिँडालु। ल साग कस्तो भन्नै नआएको। ल अब यो सिन्टुको दाल भन्ने कि तरकारी, ल सिन्टु चाहिँ मिसाइदियो कि होइन। अब अझै 2 मिनट जति मजाले पकाउँछु है। 2 महिना अरे फेरि 2-3 मिनट जति। त दाल सिल्टुको दाल यस्तो साग थोरै भयो क्या, सिल्टु धेरै भयो लागेको थिएन, काउकुती लागेको होइन त्यहाँ नगर है, त्यहाँ पुगिन्छ। आहा होइन त। यो के अरे हामीले खान्छौँ है उस बबल टी के अरे टाढो टाढो त होला नि, टाढो टाढो हो यो साग, तरुल होइन टाढो, पिँडालु भन्छ कि पिँडालु भन्छ कि नेपालीमा। अनि साग
यतिले हजुर अब त अनि हजुरले यसलाई भरे
के यो भात के उता भात ऊ भात बस मासु कि त नि विङ्स विङ्स अर्को तरकारी पकाएन के यो खाने मजाले। अब यसलाई सिद्रोले झान्ने हो। ल कस्तो माया लाग्दो रे, मासु पनि छैन, छ नि मासु। ल अब यो मेरो स्टाइलले पकाएको र मिठो हुन्छ हुन्न है।
ए, मेरो आइसक्रिम गल्यो।
आइसक्रिम खान लाग्छ कि।
Oh my God, गल्यो।
ल मैले चढाएर चाखेको, अब नुन त फेरि होइन मारिदिएँ, आगो पनि मारिदिएँ। नुन त चाख्नु पऱ्यो नि, नुन लाएन भने पछि हालेको फेरि होइन लाग्नु सक्छ भनेर अनि नुन पनि ठिक्क लागेर चाहिँ यस्तो मिठो भएछ। अब खै सिद्राले झाम कि जानु कि नजानु होइन, बुढोलाई सोध्नु पऱ्यो। अन्त सिद्राले झानेको अर्कै मिठो टेस्ट आउँछ, झान्छु भयो त झान्नु त पऱ्यो, जान्छ भयो सिद्राले होइन, झानिदिन्छु। अन्त हुन्छ होइन, 4-5 वटा मात्रै खायो अरे, नुन चल्दो रहेछ कि त्यही त। कति दुई तिनवटा त खाइन्छ होला है त। ए बटर घिउ हो कि, बटर घिलाई झान लाग्यो, अब घिउलै झान्नु पऱ्यो। यो के भात पनि उम्ल्यो, अब 5 मिनटमा पाक्छ। ए यो त भयो होला है, साउथलमा हुँदै मेरो बुहारीले के ठुलो दिदीको बुहारीले पोखरामा छ नि त, बिचरा पठाइदिएको हो। किरै लगाएन क्या हङकङमा त 5-6 महिनामा कस्तो त्यो कालो किरा पर्थ्यो, कस्तो बिग्रेको पनि छैन कि, कस्तो राम्रो छ क्या अझ सिद्रा, कस्तो राम्रो छ नि त। ठुलो दिदीलाई पठाइदिन्छु भन्छ, जहिले पनि बिर्सिन्छु भाइ। ल ल सिद्रा जम्बु राखेर झानिदिएँ होइन। ल चलाउँछु होइन, कस्तो महँगो बसाएको छ सिद्रा। ल अब कसो कसो नमिठो होला र होइन। ल ए आमाले, हाम्रो आमाले कस्तो, आमा र बजैले के मामा घरको बजै हामी सँगै बस्नुहुन्थ्यो नि त होइन, आमासँगै। ए सरी, ए सिद्रा त राखिदिनु परेन के अरे, आँटो बेसरी खानुहुन्थ्यो क्या, आँटोसँग कस्तो खानुहुन्थ्यो, तर म त खान्थिनँ, माइतमा त आँटो मनै नपर्ने होइन। पतेर पनि मसिनो काट्यो होइन, यस्तरी हालिदिने कि यहाँ ब्लेन्ड गरिदिएँ होइन टमाटरलाई, यस्तरी गरेर चलाएपछि त आमामामा भात त कति जान्छ कति जान्छ होइन। ल कहाँ टाइम भएर भाइ बुढो, यो हजुरलाई भ्याएन, सुँगुरको खुट्टा पकाएन गऱ्यो कहाँ, घर आउँदा 35 40 भयो थियो होला।
है।
ल ल अब भोलि खाने। ल हाम्रो आजको डिनर है। ल मासु त्यही छ, अब चिकन थाई लेग थियो त्यो पनि पकाएन, चटनी बनाएको छु।
के सागहरू यहाँ सबै हो भयो।
साग राखेर ल अलि त लैजाउँ। बोल्यो ए यो ठिकै त, हातले टिप्यो भयो। चटनी खानुभयो त्यो बसाएको
बसाएको छ ल ल नुन खायो भाइ, नुन खाएन।
धेरै खान्छु।
ल खानु खानु, ल किन खाने ल
अन्त छ ए अन्त
अन्त हेरिदिनु है।
ल खा।
मासु झिक्नु पऱ्यो होइन। अब प्याज खानु पऱ्यो, के पनि हुन्न राति, अब लसुन पनि खानु, लसुन मैले झिक्छु।
अहिले खाने बिस्तारै खाने
खुर्सानी त पिरो छ कि छैन। यहाँ चाहिँ बुढोले ल्याउनु भएको, पोहोर ल्याउनु भएको बोट अकबरे खुर्सानी थियो क्या, फ्रोजन दुइटा पोकामा छ क्या, अनि दुइटा पोकामा कसो, अनि हाम्रो देवर बाबुले पनि दिनुभएको थियो क्या मलाई खुर्सानी, बेना दिनुभएको बाबुले पठाइदिनु भएको छ फ्रोजन, त्यो दुइटामा दुइटा हालेको छु कि पिरो भएको छ कि पछि है।
चटनीमा
अन्त कस्तो भयो त बुढो? होइन तरकारी के तरकारी, साग राखेको तरकारी।
ए ए यम्मी भयो।
तातो फेरि खानै सक्दैन क्या। ल खाएँ बुढो है। सुरु त सिद्राबाट गर्नु पऱ्यो। ल चियर चाहिँ यो ठाउँले ट्याप
पेडो हालेको
पिराहरू हालेको साग, ठुलो दिदीले दिनुभएको साग ल खाएँ।
यत्रै साग हो, मिठो होला है।
यस्तो मिठो छ साँच्ची हो है। यो सिल्टु गाउँको हो क्या, मेरो आजीको छोरीले पठाइदिनु भएको। टिमुरको के टिमुरको उसको चटनी, पतेनाको चटनी राखेर। खुर्सानी त तिनवटा यता टमाटर र यता दुइटा डल्लो के अरे, एउटाले अलिक पिरो हुन्न भनेर दुइटा राख्थ्यो, सही पिरो भएछ। सागको रहेछ मजाले है, कस्तो मिठो छ।
कता कता आमाले पकाएर दिनुभएको जस्तै लाग्यो भयो। योभन्दा पहिला पहिला पकाएको, सधैँ पकाएको भन्दा आज क्या मिठो भएछ। म त त्यो खोइ आमाले त अब त्यो टमाटर जिरा धनियाँ पाउडर राखेर झाने कि थाहै भएन नि। आमामा मजाले पकाएको देखेको थिएँ है, त्यसरी खान्थ्यो नि त। अहिले त टमाटर प्याज अदुवा लसुन हालेर झानेर फेरि जम्बु र उसले घिउमा ज्याम्बु र जिम्बु ज्याम्बु र सिद्राले क्या मिठो भएछ।
क्या टेस्टी भएछ है।
एकचोटि मैले नेपाली डक्ने के जे होस् किनेको सिल्टुङ अरे यस्तो पकाएको थियो, त्यस्तो स्वाद आएन, मिठो नभएको, खल्लो के हो के हो, त्यहाँबाट किनेर खाएको थिएन।
तिमीले जाँदा कति भयो एक हप्ता?
जा अँ कति छिटो बसिसकेको छ है।
त्यही त।
मासु पनि बिर्सेछु खाने।
मैले भुलेको मासु खाने दाल खाएको थिएँ, दाल देखेर कि।
यो मिठो छ। यो मासु त मिलेन कि तरकारीसँग खान्न, यस्तो मिठो भएछ। सिद्रा मेरो बुढोले खानुहुन्थेन नि सिद्रा पहिला पहिला है बुढो, बानी गराएँ। भुटुवा चाहिँ बारी गराउनु सकिएन।
भुटो त खाएन,
भुटुवा पाङ्रा पनि सुक्खा बनाइदियो भने अलिअलि खानुहुन्छ।
भुटो त खाएन, भुटो त खाएन हुन्छ।
मनपर्ने त फ्राई चिकन होइन, मैले फ्राई गरेको चिकन अनि माछा।
होइन माछा एकदम सबभन्दा बेस्ट फ्राई चिकन र फ्राई माछा अनि करेला।
माछा पनि धेरै है, पहिला पहिला कति त खान्थ्यो है। तितो करेला, तितो करेला त हप्तै पछि पाक्छ। अहिले बेसी महँगी, अघि त 7.99 हो कि कति 99।
करेला साउथ हलमा,
अब त्यही बहिनीले पठाइदिएको त्यही खाने अब।
साउथ हलमा
ल्याएन।
अहिले सिजन गयो होला नि, त्यो भएर होइन। त्यो पनि हो, अहिले वार्डले गर्दा होला कि,
चटनी पनि क्या मिठो छ
वार्डले गर्दा सबै कुरो डबल डबल पेट्रोल कहाँ।
त। सुक्खा भने कुखुराको मासु है, खसी र बुङ्गुर पनि मिल्दैन होला यो दालसँग। सुक्खा कुखुराको मासु है, ड्राई गरेर पकाए चटनी, यो दाल यस्तो हुन्छ होला। ल अगायो है, म त दाल धेरै खाएँ।
फेरि पुरानो नि हो है, भेटन दुईवटा कि बा मलाई पुरा यहीँ धेरै भइसक्यो भात बिस्तारै खानु
पिरालो खानु होइन, भात ल्याइदिउँ हजुरलाई। ल युट्युब फ्यामिली होइन, कस्तो चोट पऱ्यो आमामा नि त है।
मेरो भन्दा
भोकको के अरे, भोकको लोभ रे सानो मैया, भोकको के अरे, अँ भोकको लोभ सानो मैया भन्ने जस्तो टाइपको क्या, यस्तो मिठो भएछ न।
भोकलो।
यो पखाइरहेको चाहिँ गएन, अब हेरौँ। यो फेरि चटनी फेरि यो फ्राई चिजहरू मलाई फेरि पतेनाको चटनी मिठो लाग्दैन कि जान्ला क्या। अब यति चाहिँ तुर्नु पऱ्यो होइन। ल आजलाई यति भन्दै बिदा चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला होइन। यति भन्दै 9 बजेर 20-23 मिनट गयो, यति भन्दै बिदा चाहेँ है। ल ल ल मेरो भिडियोलाई मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सधैँ साथ सपोर्ट दिनु होला है। शुभरात्रि, बाई बाई। नुनु खुसीको खबर, आज नयाँ न्युज साँच्चै किन भन्नु त बुढो, गेस गर्नु त।
किन?
आज डेडीले ड्रिङ्क्स गर्नु भएन। ए खुसीको खबर,
बधाई छ बधाई।
ल खुसीको खबर, खुसीको खबर।
फेरि के भन्छ,
है तपाईँको।
कङ्ग्रेचुलेसन,
अब खाँदैछु कि सलाद त खानु पऱ्यो नि होइन।
9:30 बजी भात खाना भयो 9 बजी।
औ 9:30 बजी रिगर ब्रेक 26 भयो, रिगर ब्रेक, रिगर ब्रेक
record break, record break, thank you.
खाएको होइन त। फेरि अर्को यो पनि खाएँ होइन, फेरि अलिकति रह्यो त फेरि खानु मन लाग्यो, क्या मिठो भएछ नि त हेर्नु त। बुढाबुढीले यो भरि खाएँ खाएको ए नि लै